नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ टिम सन्देश लोकसेवा कक्षामा। सदाका दिन चाहिँ आज पनि हामी जीके फिडब्याक सेसन लिएर यही समयमा उपस्थित भइसकेका छौँ। आजको सेसन अब सुरु गर्दैछौँ। आज हामी विश्वको इतिहास सम्बन्धीको कक्षा चाहिँ आज हामी गर्दैछौँ, स्टोरी अफ वर्ल्ड। ल, विश्वको इतिहास सम्बन्धी चाहिँ कक्षा आज हामी सुरु गर्दैछौँ। ल, पहिलो प्रश्न तपाईँहरूको यस प्रकार रहेको छ। ल, पहिलो प्रश्न हेर्नुहोस् त, विश्वको इतिहासबाट पहिलो प्रश्न यस प्रकार रहेको छ। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? सजिलै प्रश्नबाट नै पहिलो प्रश्नको सुरुवात भयो। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ कुन देशबाट भएको हो भन्ने पहिलो प्रश्न तपाईँहरूको लागि। ल, फटाफट कमेन्ट गर्नुहोस् त, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो भनेको पहिलो प्रश्न रहेको छ। ल, हेलो प्रकाशजी आइसक्नु भएको छ, सधैँ जसो आउनुहुन्छ, खुसी लाग्छ। रागिनीजी पनि आउनुभएको छ। हेलो, नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ सबैजना, आरामै हुनुहुन्छ? नेट कस्तो चलिरहेको छ, भिडियो साउन्ड कस्तो छ, सुनिरहेको छ कि छैन, यसो कमेन्टमा जानकारी गरिदिनु होला। आजको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो भन्ने पहिलो प्रश्न छ। ल भन्नुहोस् त, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको रहेछ भनेर सोधेको छ प्रश्न। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? 17औं शताब्दीको मध्यदेखि 18औं शताब्दीको मध्यसम्म चाहिँ औद्योगिक क्रान्तिको भएको थियो। 1760देखि 1840सम्म यो औद्योगिक क्रान्तिको सुरुवात चाहिँ सन् 1760देखि सन् 1840सम्म चाहिँ औद्योगिक क्रान्ति भएको थियो। 1760देखि सन् 1840सम्म, सरी, सन् 1840सम्म औद्योगिक क्रान्ति भएको थियो। कति वर्ष भएको थियो जम्मा? 80 वर्ष औद्योगिक क्रान्ति भएको थियो। यो औद्योगिक क्रान्तिको समयमा विभिन्न वस्तुहरूको आविष्कार भएको थियो है। विभिन्न वस्तुहरूको, आधुनिक मेसिनहरूको आविष्कार औद्योगिक क्रान्तिको समयमा भएको थियो। र त्यो औद्योगिक क्रान्तिको सुरुवात चाहिँ अप्सन सीमा रहेको बेलायतबाट भएको थियो। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायतबाट भएको थियो। पहिलो प्रश्न बेलायत आन्सर कतिजना साथीहरूले मिलाउनु भयो? यो पहिलो प्रश्न त सबैले मिलाउनु भयो होला है। औद्योगिक क्रान्तिलाई अर्को यान्त्रिक क्रान्ति नामले पनि चिनिन्छ हो। औद्योगिक क्रान्तिको यसको अर्को नाम चाहिँ के हो त? यान्त्रिक क्रान्ति पनि हो। यसलाई यान्त्रिक क्रान्ति पनि भन्ने गरिन्छ हो। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायतबाट भएको थियो। ल, पहिलो प्रश्नको आन्सर बेलायत। आजको लागि दोस्रो प्रश्नमा गएमा दोस्रो प्रश्न यस प्रकार रहेको छ, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ हिस्टोरी, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? Option A Plato, option B Eratosthenes, option सीमा आडम स्मिथ र अप्सन डीमा चाहिँ हिरोडोटस। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? Option A Plato, option B Eratosthenes, option C Adam Smith र अप्सन डीमा चाहिँ हिरोडोटस रहेको छ। ल भन्नु त, इतिहासको पिता भनेर कसलाई चिनिन्छ? आजको लागि दोस्रो प्रश्न। ल, आज पनि हामीले 20-22वटा प्रश्नहरूको सङ्गालो ल्याएका छौँ। कति जति मिलाउनुहुन्छ यसो भन्नुहोला है, कति मिल्यो अन्तिममा जानकारी दिनुहोला। ल, दोस्रो प्रश्न इतिहासका पिता डी हिरोडोटस हो। दोस्रो प्रश्नको आन्सर के हुन्छ? डी नै हो पक्का? ल, धेरै साथीले डी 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 लेख्नु भएको छ, कसैले बी पनि लेख्नु भएको छ। इरेटोस्थेनिस र हिरोडोटसमा चाहिँ अलि फरक पर्यो भन्ने हो है। संयुक्त राष्ट्रमा भिटो प्रयोग गर्ने राष्ट्र कतै बेलायत छ, कसै रुस छ, यता प्रश्न पार्दैन भनेर किशोर छेत्रीजीले। संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्दाखेरि चाहिँ रुस थिएन, त्यतिखेर चाहिँ सोभियत सङ्घ भन्ने थियो। सोभियत सङ्घले चाहिँ भिटो प्रयोग गरे हो। त्यो सोभियत सङ्घले गरेको हुनाले चाहिँ बेलायतलाई भिटो प्रयोग गरेको भनेर भनिन्छ। त्यतिखेर रुस एक्लै देश नभएर सोभियत सङ्घ मार्फत चाहिँ भिटो प्रयोग गरेको। अहिले सोभियत सङ्घ छैन, अनि त्यही भएर चाहिँ अब पहिलो देश चाहिँ बेलायत भनेर भन्नुको कारण त्यो हो है। संस्था भने चाहिँ सोभियत सङ्घ हो, तर देश भनेपछि चाहिँ रुस होइन, सोभियत सङ्घ चाहिँ भए बेला भिटो प्रयोग भएको थियो, अब सोभियत सङ्घ छैन अनि चाहिँ अहिले रुसलाई सोभियत सङ्घ भन्न नमिल्ने भन्ने तर्कमा चाहिँ त्यो बेलायत भनिएको। र इतिहासको पिता भने इतिहास कसको बारेमा लेखिन्छ? डटेर लड्ने हिरोहरूको बारेमा इतिहास लेखिन्छ। इतिहास कसको बारेमा लेखिन्छ त? डटेर लड्ने हिरोको बारेमा चाहिँ इतिहास लेखिन्छ। इतिहास लेख्ने भनेको जहिले पनि डटेर लड्ने हिरोको बारेमा हो। डटेर लड्ने हिरो भनेपछि के भयो त? हिरोडोटस। डटेर लड्ने हिरोको बारेमा इतिहास लेखिएको हुनाले इतिहासको पिता भनेर कसलाई भन्ने रहेछ त? हिरोडोटसलाई भन्दो रहेछ। हेर्नु त कति सिम्पल छ। इतिहास लेख्ने भनेको डटेर लड्ने हिरोको बारेमा हो। डटेर लड्ने हिरो भएको कारणले इतिहासका पिता को हुन् त? हिरोडोटस नै इतिहासका पिता हुन् भनेर सम्झिने है। ल अब नबिर्सिनु होला, इतिहास लड्ने, इतिहास लेखिने कसको हो त? जसले देशको लागि डटेर लड्छन्, त्यो डटेर लड्ने हिरोको बारेमा चाहिँ इतिहास लेख्ने गरिन्छ। त्यही भएर इतिहासका पिता भनेर हिरोडोटसलाई चिन्छन् भनेर सम्झिनु होला। ओके, आजको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ। तेस्रो प्रश्न, अमेरिका चाहिँ कहिले पत्ता लागेको हो? अमेरिका कहिले पत्ता लागेको हो? 1492, 1498, 1442, 1220। अमेरिका कहिले पत्ता लागेको हो भनेको छ। ल, अमेरिका कहिले पत्ता लागेको हो? क्रिस्टोफर कोलम्बस भन्ने मान्छेले अमेरिका पत्ता लगाएका। पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त? अमेरिका पत्ता लगाउने व्यक्ति क्रिस्टोफर कोलम्बस। क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिका पत्ता लगाएका थिए। कहिले? 1492मा। ल, 1492मा चाहिँ अमेरिका पत्ता लगाएका रहेछन्। कसले? क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका भनेर सम्झिने है। ल ल, क्रिस्टोफर कोलम्बस होइन, क्रिस्टोफर है, क्रिस्टोफर कोलम्बसले चाहिँ 1492मा अमेरिका पत्ता लगाएका। र आजको लागि चौथो प्रश्न यस प्रकार रहेको छ, म्याग्ना कार्टा कुन ठाउँमा हस्ताक्षर गरेको थियो? म्याग्ना कार्टा कुन ठाउँमा हस्ताक्षर गरेको थियो? लन्डनमा, रनीमेडमा, ग्रिनविचमा, पेरिसमा। म्याग्ना कार्टा हस्ताक्षर गरिएको कहाँ हो? पहिले म्याग्ना कार्टा कुन देशको हो सम्झिनु पर्यो। कुन देशको दस्तावेजलाई चाहिँ म्याग्ना कार्टा भन्छौँ भन्नु त 98 चाहिँ भारतको है। कुन देशको दस्तावेजलाई म्याग्ना कार्टा भन्छौँ? म्याग्ना कार्टा भनेको कुन देशको दस्तावेज हो? म्याग्ना कार्टा भनेको कुन देशको दस्तावेज हो? बेलायतको दस्तावेज हो म्याग्ना कार्टा। म्याग्ना कार्टा भन्ने बित्तिकै कुन देशको दस्तावेज हो त? बेलायतको दस्तावेजलाई म्याग्ना कार्टा भनिन्छ। बेलायत भन्ने बित्तिकै पेरिस, पेरिस त फ्रान्समा पर्छ, पेरिस हुने कुरै भएन। अब बेलायतका तीनवटा सहर छन्, लन्डन, रनीमेड, ग्रिनविच, तीनटा सहर बेलायतकै छन्। अब यो म्याग्ना कार्टा भनेको कहिले सन् 1215 जुन 15मा म्याग्ना कार्टा जारी भएको थियो। म्याग्ना कार्टा जारी कहिले भएको थियो? सन् 1215 जुन 15मा, 1215 जुन 15मा म्याग्ना कार्टा जारी भएको थियो। 63वटा धारासहितको म्याग्ना कार्टा। त्यो म्याग्ना कार्टा हस्ताक्षर गरिएको लन्डनभन्दा 23 माइल टाढा रहेको थेम्स नदीको किनारमा रनीमेड भन्ने ठाउँ छ, त्यो रनीमेडमा चाहिँ हस्ताक्षर गरिएको हो। लन्डनमा होइन कि लन्डनभन्दा 19 माइल टाढा, 19 माइल टाढा थेम्स नदी छ एउटा, हो यो थेम्स नदीको किनारमा, थेम्स नदीको किनारमा रहेको रनीमेड ठाउँमा, रनीमेड भन्ने ठाउँमा चाहिँ रन गर्दै म्याग्ना कार्टा चाहिँ हस्ताक्षर गरिएको भनेर चाहिँ सम्झिनु होला। ल, 1215 जुन 15मा म्याग्ना कार्टा हस्ताक्षर गरिएको, कहिले कहाँ हस्ताक्षर गरिएको त? रनीमेड भन्ने ठाउँमा चाहिँ म्याग्ना कार्टा हस्ताक्षर गरिएको रहेछ, लन्डन होइन है, लन्डन होइन। कहाँ हो त? रनीमेड भन्ने, लन्डनभन्दा त टाढै हो। थेम्स नदी भन्नेको, थेम्स नदीको किनारमा म्याग्ना कार्टा हस्ताक्षर गरिएको हो भन्ने है। अप्सन कुन भयो त? अप्सन बी हो। ल, 63वटा चाहिँ म्याग्ना कार्टामा धारा रहेका छन्। 37वटा धाराहरूको म्याग्ना कार्टा सङ्ग्रह हो, 37वटा कानुनहरूको सङ्ग्रह हो। राजा जोन द्वितीयले चाहिँ हस्ताक्षर गरेका थिए। ल, अप्सन बी भयो। ल, आजको लागि पाँचौँ प्रश्न यस प्रकार रहेको छ, म्याग्ना कार्टा, ए मैले भनि पो सकेँ त, म्याग्ना कार्टामा कतिवटा धारा छन् भने 111वटा धारा चाहिँ कहाँ छन् त? युएनओको बडापत्रमा 111वटा धारा छन्। युएनओको बडापत्रमा 111 धारा छन्। 9वटा धारा कहाँ रहेका छन् त? सुगौली सन्धिमा, सुगौली सन्धिमा 9वटा धारा छन् है। 10वटा धारा चाहिँ सार्कको बडापत्रमा, सार्कको बडापत्रमा चाहिँ 10वटा धारा छन्। अनि म्याग्ना कार्टामा चाहिँ कतिवटा धारा छन् त? 63वटा धारा म्याग्ना कार्टामा रहेका छन्। अघि भनि पनि सकेका थिएँ। अब यो तिनवटा सम्झिने, 111वटा धारा युएनओको बडापत्रमा, 9वटा धारा सुगौली सन्धिमा, 10वटा धारा चाहिँ सार्कको बडापत्रमा। म्याग्ना कार्टामा कतिवटा धारा रहेछन् त? 63, 63वटा धारा चाहिँ म्याग्ना कार्टामा रहेछ। ल, 63वटा धारा चाहिँ म्याग्ना कार्टामा रहेछन् भनेर सम्झिने, ठिक छ। ल, आजको लागि अब हामी अर्को प्रश्नमा जान्छौँ। ल, आजको लागि हामी छैटौँ प्रश्नमा जान्छौँ। छैटौँ प्रश्न यस प्रकार रहेको छ, रुसी क्रान्ति सफल भएपछि त्यहाँको नेतृत्व कसले गरेका थिए? रुसी क्रान्ति भयो रुसमा है, रुसी अक्टोबर क्रान्ति भयो। त्यो रुसी अक्टोबर क्रान्ति चाहिँ सफल भयो रे। सफल भइसकेपछि त्यसको नेतृत्व कसले लगे? लेनिनले लगे, स्टालिनले लगे, ट्रट्स्कीले लगे र भोल्टायरले लगे। रुसी क्रान्ति सफल भइसकेपछि त्यसको नेतृत्व कसले लगेका थिए है? रुसी क्रान्ति सफल भइसकेपछि त्यसको नेतृत्व कसले लगेका थिए भन्नु त? लेनिनले लगेका हुन्, पक्का हो? ल, रुसी क्रान्ति कहिले भएको थियो भन्नु त? रुसी क्रान्ति कहिले भएको थियो? पहिले कहिले भएको थियो पनि भनौँ। रुसी क्रान्ति चाहिँ कहिले भएको थियो थाहा छ कसैलाई? 100% लेनिन हो। ल, 1917मा रुसी क्रान्ति कहिले भएको थियो भने 1917 मार्च 7मा रुसी क्रान्ति भएको थियो। रुसी क्रान्ति सन् 1917मा रुसी क्रान्ति भएको थियो। रुसी क्रान्ति हुँदाखेरि रुसका राजालाई के भनिन्थ्यो? जार भनिन्थ्यो। रुसका रानीलाई के भनिन्थ्यो? जरिना भनिन्थ्यो। राजा र रानीहरूले चाहिँ रुसका नागरिकहरूलाई एकदमै धेरै राजा रानीहरूले एकदमै धेरै रुसका नागरिकहरूलाई हेला गरेका, हेपेका। त्यसको विरुद्धमा चाहिँ क्रान्ति भयो, रक्तहीन क्रान्ति पनि भन्ने गरिन्छ। त्यो क्रान्ति भइसकेपछि त्यस रुसको नेतृत्व लेनिनले लिएका थिए। आजभोलि नेपालमा कम्युनिस्टहरू हामी लेनिनवाद हौँ, माओवाद हौँ, मार्क्सवाद हौँ भन्छ नि, हो त्यो लेनिनवाद भनेको लेनिनले त्यसपछि के गरे त धनी गरिब बिचको सबै खाडल पुरिदिए, जसको बढी सम्पत्ति छ त्यसलाई चाहिँ सरकारीकरण गरिदिए, जनताहरूमा बाँडिदिए, त्यो गरे। तर पछि लेनिनले आफै त्यस्तो गरे, आफै चाहिँ लेनिनले फेरि के गरेका हुन् भनेपछि लेनिनले एकदमै धेरै आफ्नो विरुद्ध कसैलाई बोल्ने बित्तिकै तिनलाई चाहिँ मारिदिने, रेड टेरर, लाल आतङ्क, आफ्नो विरुद्ध बोल्नेलाई चाहिँ गएर फाँसी पनि लगाइदिने है, यस्तो काम पनि लेनिनले गरेका थिए। र नेतृत्व रुसी क्रान्ति भइसकेपछि सब त्यसको नेतृत्व चाहिँ लेनिनले दिएका हुन् भनेर सम्झिने। अब यसको बारेमा डिटेलली रूपमा जानकारी त क्लासमा भइसकेको छ सायद, अब हुनेवाला पनि छ अर्को सेसनमा चाहिँ, र त्यो पछि जानकारी हुन्छ। अहिले मात्रै 1917मा रुसी क्रान्ति भएको थियो। क्रान्ति भइसकेपछि लेनिनले चाहिँ राज्य लिएका थिए। जार र जरिना भनेका रुसका राजा र रानी हुन् भन्ने बुझ्नु। र आजको लागि सातौँ प्रश्न यस प्रकार रहेको छ, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? भिक्टोरिया क्रस भनेको बेलायतले दिने पदवी हो। बेलायतले युद्धमा वीर योद्धाहरूलाई दिने पदवी हो। युद्धमा लड्ने वीर योद्धाहरूलाई बेलायतको रानीले बेलायतले दिने पदवीलाई चाहिँ भिक्टोरिया क्रस भनिन्छ। हालसम्म 13 जना नेपालीहरूले भिक्टोरिया क्रस पाइसकेका छन् है। 13 जना नेपालीले हालसम्म भिक्टोरिया क्रस पाइसकेका छन्। पहिलो नेपाली भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? ल भन्नु त, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? A Gaje Ghale, B Rambahadur Thapa, C Bhuwan Vishwakarma, D Kulbir Thapa. ल यसमा हेर्नु है, गजे घले, रामबहादुर थापा र कुलवीर थापाले भिक्टोरिया क्रस पाएका हुन्। भुवन विश्वकर्माले चाहिँ भिक्टोरिया क्रस पाएका होइनन्, यी त अन्टार्क्टिकामा जाने पहिलो नेपाली हुन्। अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली भुवन विश्वकर्मा भनेका अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली भुवन विश्वकर्मा हुन्। गजे घले, रामबहादुर थापा र कुलवीर थापा तीनजनाले भिक्टोरिया क्रस पाएका छन्। सबभन्दा पहिले भिक्टोरिया क्रस पाउने कुलवीर थापा। कुलवीर थापा प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाएका थिए। यिनले प्रथम विश्वयुद्धमा वीरतापूर्वक लडेको कारणले भिक्टोरिया क्रस पाएका। गजे घले र रामबहादुर थापाले चाहिँ दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाएका। यिनले चाहिँ दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाएका। एउटा कुरा थाहा छ तपाईँहरूलाई, भिक्टोरिया क्रस पाइसकेपछि यो भी औँला बनाएर साइन फोटो खिच्ने चलन पनि भिक्टोरिया क्रस पाइसकेपछि यस्तो साइन गरेर फोटो खिच्ने गर्छन् के। यो भी साइन भनेको भिक्टोरिया क्रसको साइन हो, तर हामीहरू केही नगर्ने यस्तो साइन गरेर फोटो खिचिदिन्छौँ। यो भिक्टोरिया क्रसको बेइज्जत हो। ल भी भनेको भिक्टोरिया क्रस भन्ने उपाधि योद्धा, वीर योद्धाहरूलाई चाहिँ मात्रै भिक्टोरिया क्रस दिन्छन् है। युद्धमा लड्ने नागरिकहरूले, योद्धाहरूले भिक्टोरिया क्रस पाउने हो, सबैले त्यो उपाधि पाउने होइन है। एकदमै ठुलो पदवी हो यो भिक्टोरिया क्रस। कुलवीर थापाले भिक्टोरिया क्रस पाएका।
हालसम्म 13 जनाले चाहिँ भिक्टोरिया क्रस पाइसकेका भनेर सम्झिनु होला। ल, सबै धेरैजना साथीहरूले मिलाउनु पनि भएको छ है, कुलवीर थापा कुलवीर थापा भनेर धेरै साथीहरूले मिलाउनु भएको छ। ओके, एकदमै वीरले भिक्टोरिया क्रस पाउँछन्, त्यो पनि कुल हुनु पर्यो। वीर हुँ भन्दैमा गएर लड्ने वीर होइन, कुल भएर लड्ने वीर हुनु पर्यो है। हो, कुल भएर लड्ने वीर भएको हुनाले कुलवीर नाम राखिएको हो। फेरि खतरै लाग्छ नि नेपालीहरू, कुल भएर लडे भिक्टोरिया जिते भन्ने चिन्ह हो। ल, भी गरेर फोटो खिच्ने भिक्टोरीको चिन्ह हो, जिते, युद्ध जिते लडेर भन्न खोजेको। ल, अर्को, प्रथम विश्वयुद्ध सकिएको कति समयमा दोस्रो विश्वयुद्ध भएको हो? प्रथम विश्वयुद्ध समय सकिएको कति समयपछि दोस्रो विश्वयुद्ध भयो? अब यसको लागि हामीले प्रथम विश्वयुद्ध कहिले सकिएको थाहा पाउनु पर्यो, दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थाहा पाउनु पर्यो है। मेरो प्रिय कुलवीर, प्रथम विश्वयुद्ध सकिएको कति वर्षपछि दोस्रो विश्वयुद्ध भएको हो? ए, हामी पनि छिमेकीसँग लड्छौँ, ए त्यही भएर होला है भिक्टोरीको चिन्ह दिने, छिमेकीसँग लडेर जितेर। ओके। ल, प्रथम विश्वयुद्ध भएको कति समयपछि दोस्रो विश्वयुद्ध भएको हो भन्ने कुरो। अब प्रथम विश्वयुद्ध कहिले सुरु भएको, कहिले सकियो, दोस्रो विश्वयुद्ध कहिले सुरु भएको भन्ने थाहा पाउनु पर्यो। तक्मे बुढाले मेरी भाषामा तक्मे बुढा भन्ने आउँथ्यो नि, तक्मे बुढा याद छ तपाईँहरूलाई? त्यो तक्मे बुढाले के भन्थे थाहा छ? 1914को युद्धमा जितेको मान्छे हुँ म, तक्मा पाएको मान्छे हुँ भन्थे। पहिले मेरी भाषा धेरै हेरिन्थ्यो, आजकल त हेर्न छुट्यो, 2-3 वर्ष भयो। अनि 1914को युद्धमा मैले तक्मा जितेको भन्थे मेरी भाषामा तक्मे बुढाले। त्यो 1914को युद्ध भने विश्वयुद्ध हो त्यो है। तक्मे बुढाले भन्ने 1914को युद्धमा मैले तक्मा पाएको भनेर भन्थे नि डायलगमा। त्यो 1914 भनेको प्रथम विश्वयुद्ध भएको समय हो। एउटा जिके चाहिँ हामीलाई मेरी भाषा हेर्दा पनि थाहा हुन्छ है। प्रथम विश्वयुद्ध भएको समय 1914, 1914 भन्थे है। ल, 1914देखि 18सम्म पहिलो विश्वयुद्ध भयो। अब त्यसपछि 1939मा दोस्रो विश्वयुद्ध भयो, 39मा दोस्रो विश्वयुद्ध भयो, 39देखि 45सम्म दोस्रो विश्वयुद्ध भयो। अब 39बाट 18 घटायो भने कति हुन्छ त? 21 वर्ष हुन्छ। 21 वर्षपछि पहिलो विश्वयुद्ध सकिएको 21 वर्षपछि दोस्रो विश्वयुद्ध भएको हो। ल, पहिलो विश्वयुद्ध सकिएको 21 वर्षपछि दोस्रो विश्वयुद्ध भएको रहेछ भनेर सम्झिने। ओके, पहिलो विश्वयुद्ध भएको 21 वर्षपछि दोस्रो विश्वयुद्ध। 1914, 1914 18 भयो है। ल, 1914देखि 18सम्म पहिलो, 39देखि 45सम्म दोस्रो, ठिक छ। 14देखि 18सम्म पहिलो, 39देखि 45सम्म दोस्रो भनेर सम्झिने। ल, अब आजको लागि नवौँ प्रश्न यस प्रकार रहेको छ। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? दुईटै थाहा पाउनु पर्यो। अब प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए र द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? ल भन्नु त, चन्द्र शमशेर, जुद्ध शमशेर, भीमसेन थापा, वीर शमशेर। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए र द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? हजुरको नाम के हो? मेरो नाम दिनेश बजगाई, मेरो नाम दिनेश बजगाई हो है। ल, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए, द्वितीय विश्वयुद्धमा को थिए? प्रथममा रेवन्त रावलले चन्द्रे दाई भन्नुभयो, चन्द्रे दाई हुन्। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र दाई हो। ल, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चाहिँ चन्द्र दाई थिए। नेपालका प्रधानमन्त्री को थिए? चन्द्र दाई थिए प्रथम। यो सँगसँगै यो राख्नुभयो भने मेरो प्रोफाइल आउँछ है, मेरो पेज। ल, यो यसरी नेपाली र इङ्ग्लिसमा टाइप गऱ्यो भने मेरो पेज आउँछ। ल, प्रथम विश्वयुद्ध हुँदाखेरि चन्द्र शमशेर, द्वितीय विश्वयुद्ध हुँदाखेरि को रहेछ नेपालका प्रधानमन्त्री? जुद्ध शमशेर। दुईलाई थाहा पाउने है। प्रथम हुँदाखेरि चाहिँ चन्द्र शमशेर थिए प्रथम विश्वयुद्ध हुँदाखेरि। द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालमा प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए भन्ने। यो त सजिलै छ, मिलाउनु भयो होला है। होइन, मेरो कैलाली हो, कपिलवस्तु होइन, कैलाली है मेरो घर। ओके, चन्द्र शमशेर र जुद्ध शमशेर। ओके, चन्द्र र जुद्ध। प्रथम विश्वयुद्ध हुँदा चन्द्र शमशेर, द्वितीय विश्वयुद्ध हुँदाखेरि जुद्ध शमशेर प्रधानमन्त्री थिए। ल ओके, ल आजको लागि अब अर्को प्रश्न हेरौँ है। आजको लागि अर्को प्रश्न जान्छौँ हामी। जापानको हिरोसिमामा अमेरिकाले कहिले अणुबम खसालेको थियो भन्ने प्रश्न छ। जापानको हिरोसिमामा अमेरिकाले कहिले अणुबम खसालेको थियो? 1945 अगस्त 9, 1945 अगस्त 6, 1945 अगस्त 3, 1945 अगस्त 12। अब हिरोसिमामा कहिले खसाल्यो र अर्को नागासाकीमा कहिले खसाल्यो, दुईटा डेट चाहिँ थाहा पाउनु पर्यो। 3 दिनको फरकमा खसालेको थियो है, हिरोसिमा र नागासाकीमा 3-3 दिनको फरकमा खसेको थियो। हिरोसिमामा कहिले खस्यो, नागासाकीमा कहिले खस्यो? ल भन्नु त, हिरोसिमामा कहिले खस्यो, नागासाकीमा कहिले खस्यो? 1945 अगस्त 9, अगस्त 6, अगस्त 3, अगस्त 12। ल चारवटा अप्सन दिएको छ। दोस्रो विश्वयुद्धमा बेलायतबाट जुद्धगण भित्रेको हो सर। ए जुद्धगण भित्र्यो त्यही भएर जुद्ध है। ल विकास जङ खड्काजीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु सर, जति जति हुनुहुन्छ। हो घोडाघोडी ताल कैलालीमा एकदमै। 1945 अगस्त 6 मा चाहिँ के भएको त? हिरो, हिरो भनेको के हो त? 6 नम्बरको हिरो है, 9 नम्बरको नाका, 9 नम्बर नाका। हिरो भनेको के हो त? हिरोले के गर्छ? छक्का हान्छ होइन त? चौका छक्का हान्ने क्रिकेटमा कसले हो? हिरोले हो। भने छक्का आउने बित्तिकै हिरो, हिरोसिमामा, हिरोसिमामा हिरोले सीमामा छक्का लगाउँछ। अनि 3 दिनपछि 9 भनेको नाका, नागासाकीमा 9 अगस्त 9 मा 1945 अगस्त 6 मा हिरोसिमा, 1945 अगस्त 9 मा नागासाकी। ल अगस्त 6 मा हिरो, 9 मा नागासाकी। ओके, हिरोसिमामा। अनि ल भन्नु त, हिरोसिमामा खसालेको बमको नाम र नागासाकीमा खसालेको बमको नाम के हो? 6 वाला हिरो है। हिरोसिमामा खसालेको बम भनेको के हो त? हिरो भने लिटिल मान्छे हिरो हुन्छ, लिटिल बोय हिरो छ, लिटिल बोय हिरो छ भनेर सम्झिने। हिरोसिमामा खसालेको बमको नाम चाहिँ लिटिल बोय, नागासाकीमा खसालेको बमको नाम चाहिँ के हो त? फ्याट म्यान। एउटा लिटिल बोय, अर्को फ्याट म्यान। हिरोसिमामा खसालेको बम चाहिँ लिटिल बोय, नागासाकीमा खसालेको बमको नाम चाहिँ फ्याट म्यान। लिटिल बोय र फ्याट म्यान रहेछ। ओके, ल अल मिलिरहेको छ आज। ल बधाई। आजको लागि 11औं प्रश्न यस प्रकार रहेको छ। नेपालमा आउने पहिलो भारतीय राष्ट्रपति को हुन्? नेपालमा आउने पहिलो भारतीय राष्ट्रपति जवाहरलाल नेहरू, राजेन्द्र प्रसाद, महात्मा गान्धी, नाथुराम गोडसे। नाथुराम गोडसे त राष्ट्रपति नै हो, यी के होइनन् है, यी राष्ट्रपति होइन। नाथुराम गोडसे भने त महात्मा गान्धीलाई गोली हानेर मार्ने मान्छे हुन्। जवाहरलाल नेहरू हुन् कि राजेन्द्र प्रसाद हुन् कि महात्मा गान्धी हुन् कि नाथुराम गोडसे भनेको छ। ल नेपालमा आउने पहिलो भारतीय राष्ट्रपति को हुन्? ल राजेन्द्र प्रसाद हुन्। राजेन्द्र प्रसाद यादव थपिदिनु भयो त फेरि पछाडि। ल राजेन्द्र दाई हुन्। अब राष्ट्रपति भनेपछि को होला नि त? राष्ट्रपति राजेन्द्र है, राष्ट्रपति राजेन्द्र, राष्ट्रपति राजेन्द्र। ल जवाहरलाल नेहरू भने चाहिँ के हो नि त? प्रधानमन्त्री। जवाहरलाल नेहरू भनेका प्रधानमन्त्री, राजेन्द्र प्रसाद भनेका राष्ट्रपति, महात्मा गान्धी भने त ठुलै गान्धी भयो, यो थाहा छँदैछ सबैलाई। ओके, आजको लागि 11औं 12औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। प्रथम विश्वयुद्ध कति दिन भलेको थियो होइन, चलेको थियो है, भलेको भएर रहेछ, चलेको बनाउँछ। प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो? 1122 दिन, 1561 दिन, 1612 दिन, 1312 दिन। कति दिनसम्म चलेको थियो प्रथम विश्वयुद्ध? ल राजेन्द्र महत्व हुन्। प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो? बल्ल एउटा मिलेन, मिलेन। ओके, ल प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो भन्नु त? यो मैले नै पढाएको हो क्लासमा। प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको थियो? 1122 दिन, 1561 दिन। ए, प्रश्नको लेभल बढाउनु पर्यो। ए हुन्छ, यो अब आज पहिलो विश्वको इतिहास गरेको थिएन नि त, आज फर्स्ट लेभलकै भयो। अर्को पटक विश्वको इतिहास गर्ने बेला चाहिँ यसो लेभल बढाएर गरौँला है। सुरु बिस्तारै बिस्तारैबाट सुरु गरौँला नि, के छ र, वर्षैभरि छ नि। ल, कति दिनसम्म चलेको थियो? अब यतातिर हेर्नु न, फेरि अघि राजेन्द्र पछाडि लाग्नु भएको छ। प्रथम विश्वयुद्ध चाहिँ 1561 दिनसम्म चलेको थियो है। 1561 दिनसम्म प्रथम विश्वयुद्ध, 1561 दिनसम्म प्रथम विश्वयुद्ध चलेको थियो भन्ने। ल, अप्सन बी राइट आन्सर है आजको लागि। 13 नम्बरको प्रश्न, म नै राज्य हुँ यो भनाइ कसको हो? लुई 14, Louis 16, Voltaire, Diderot. I am the state, who said? यसलाई इङ्ग्लिसबाट पनि सोध्न सक्छ, I am the state भनेर। यो भनाइ कसको हो? म भनेको पुरै राज्य हो, मभन्दा ठुलो कोही छैन, राज्य भनेको म हुँ भनेर कसले भन्थे? लुई 14ले भन्थे, लुई 16ले भन्थे, भोल्टायरले भन्थे या दिदरोले भन्थे? म नै राज्य हुँ भनेर कसले भनेका? ओके, म नै राज्य हुँ भन्ने 14 कि 16? 14ले है। फ्रान्सको राज्य क्रान्ति, फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि चाहिँ 16, तर म नै राज्य हुँ भनेर फुक्ने मान्छे चाहिँ 14। 14 अञ्चलमा म राज्य हुँ भनेर के गरेका हुन् त यिनले एकदमै फुकेका। 14 अञ्चलभरि म नै राज्य हुँ, म नै राज्य हुँ भन्दै कराउँदै गएका। 16 अञ्चल त छैनन् नेपालमा, 14 अञ्चल छन्, 14 अञ्चल थिए, छन् होइन नै थिए, त्यही भएर म नै राज्य हो भने चाहिँ लुई 14 भन्ने। अर्को प्रश्न, अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्षसम्म चलेको थियो? अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्षसम्म चलेको थियो? अमेरिका, हेर्नु त, अमेरिका, अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्षसम्म चलेको थियो? ल, अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्षसम्म चलेको थियो? 5 वर्ष होइन। अब अहिले उच्च लेभलको प्रश्न कहाँबाट सोधिन्छ त? यो अलरेडी प्रश्न तयार भइसकेका हुन् है। अब आज त फर्स्ट लेभलकै छ, सिम्पल लेभलकै क्वेसनहरू सोधेको छ। अर्को पटक फेरि विश्वको इतिहास आउने बेला चाहिँ अलि उच्चै लेभलको प्रश्नहरू सोध्नेछु, पूर्ण विश्वस्त रहनुहोस्। अब आज त यी प्रश्नहरू बनिसके है। ल ल ल, ओके ओके, मैले तपाईँले भने सुनिसकेँ। प्रश्नको लेभल बढाउनु पर्यो। यो आज फर्स्ट पहिलोचोटि भयो, यस्तै भयो। अब दोस्रोचोटि चाहिँ अलि लेभल बढाएर गरौँला नि त है। ल, अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्षसम्म चलेको थियो? 75देखि 83सम्म अमेरिकी स्वतन्त्र सङ्ग्राम चल्यो। कहिले त? 75देखि 83सम्म। यो अमेरिका लेख्ने बेला पनि मैले लेखिदिएको छु नि, यो अमेरिका यो 8 वर्षसम्म चल्या रहेछ। यो हेर्नु त, 8 वर्षसम्म चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्राम चलेको रहेछ। ल, आजको लागि 15 नम्बरको प्रश्न रहेको छ, अमेरिकाका प्रथम राष्ट्रपति को हुन्? अमेरिकाका प्रथम राष्ट्रपति को हुन् भनेर George Washington, Franklin Roosevelt, Abraham Lincoln, Donald Trump. को हुन् फर्स्ट राष्ट्रपति? 1775देखि 1783 है। George Washington, Franklin Roosevelt, Abraham Lincoln हुन् कि डोनाल्ड ट्रम्प? यही हो लास्टको। ल, जर्ज वासिङटन हुन्, डोनाल्ड ट्रम्प होइनन्। अलाई 8 लेखे, अब 8 वर्ष चलेको थियो नि। ल, ए अलिक टपमा राख्नु पऱ्यो भने। ल ओके, अमेरिकाको प्रथम राष्ट्रपति चाहिँ को रहेछन् त? हो, तिनको अमेरिकाको राजधानी कहाँ हो भनेपछि प्रथम राष्ट्रपति आइ नै हाल्यो। अमेरिकाको राजधानी कहाँ हो त?
अमेरिकाको राजधानी भनेको वासिङटन डिसी, प्रथम राष्ट्रपति पनि वासिङटन, टङ्का टन भाँडा वासिङ गर्ने वासिङटन। कुन सन्धिपछि अमेरिका स्वतन्त्र भयो? भर्सेलिजको सन्धि, भर्साइलको सन्धि, पेरिस सन्धि, रोम सन्धि। भर्सेलिजको सन्धि, भर्साइलको सन्धि, पेरिस सन्धि, रोम सन्धि, कुन सन्धि भइसकेपछि अमेरिका स्वतन्त्र भएको थियो भन्ने प्रश्न। ल भन्नु त, कुन सन्धिपछि अमेरिका स्वतन्त्र भयो? ल कुन सन्धि? भर्सेलिजको सन्धि र भर्साइलको सन्धि, यो दुईटामा के फरक छ भन्नु त? भर्सेलिजको सन्धि र भर्साइलको सन्धि एउटै एउटै हो? डोनाल्ड ट्रम्प हो। ल भर्सेलिजको सन्धि र भर्साइलको सन्धिमा के फरक छ? ल कसले भन्नुहुन्छ फटाफट कमेन्ट गर्नु। भर्सेलिजको सन्धि र भर्साइलको सन्धिमा के फरक छ भन्ने प्रश्न सोधिरहेको छु, आन्सर एउटै साथीले पनि दिनुभएको छैन। हो, पेरिस ट्रिटी, भर्सेलिजको सन्धि भनेको ए भर्साइलको सन्धि। हेर्नु है, भर्सेलिजको सन्धि भनेको चाहिँ के हो भनेपछि फ्रान्स हो सायद। हो, फ्रान्सले दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा फ्रान्सले गरेको सन्धि भर्सेलिजको सन्धि। भर्साइलको सन्धि भनेको अमेरिका स्वतन्त्र भएको सन्धि भर्साइलको सन्धि। अमेरिका स्वतन्त्र भएको सन्धि भनेको भर्साइलको सन्धि, भर्साइलको सन्धि। भर्सेलिजको सन्धि भनेको फ्रान्ससँग भएको सहमति, प्रथम विश्वयुद्धपछि फ्रान्ससँग गरेको सन्धि, जसले गर्दा फ्रान्सले आफ्नो अधिकांश भूभागहरू, युद्धपोतहरू, सैनिकहरू सबै गुमाउनु परेको थियो, त्यो भर्सेलिजको सन्धि। अमेरिका स्वतन्त्र गरेको सन्धि चाहिँ भर्साइलको सन्धि। ल आजको लागि अर्को प्रश्न, प्रथम विश्वयुद्धको सुरुवात, ए यो त अघि भइसक्यो, सुरुवात गरेको थियो। प्रथम विश्वयुद्धमा जर्मनका राजा को थिए? जर्मनका राजा को थिए प्रथम विश्वयुद्धमा? प्रथम विश्वयुद्धमा जर्मनका राजा को थिए? हिटलर, कैजर विलियम द्वितीय, कार्ल मार्क्स, मेक्समिलन। जर्मनका राजा को थिए प्रथम विश्वयुद्धमा? ल प्रथम विश्वयुद्धमा जर्मनका राजा को थिए भन्ने प्रश्न छ। हिटलर थिए, कैजर विलियम द्वितीय थिए, कार्ल मार्क्स थिए, मेकमिलन थिए, कुन थिए? ल जर्मनीका राजा को थिए? हो, अप्सन बी। प्रथम विश्वयुद्ध हुँदाखेरि जर्मनीका राजा को थिए त? अप्सन बीमा रहेको कैजर विलियम द्वितीय। जर्मनीका राजा चाहिँ कैजर विलियम द्वितीय थिए है। प्रथम विश्वयुद्ध हुँदाखेरि कैजर विलियम द्वितीय। म मेरा सेनालाई विश्वको जुनसुकै सेनासँग पनि लडाउन तयार छु, तर गोर्खाली सेना भन्ने बित्तिकै मेरो मुटु थरथर काँप्छ भन्थे नि है। ल दोस्रो विश्वयुद्धमा जर्मनले सर्वप्रथम कुन देशलाई आक्रमण गरेको थियो? दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध हुँदाखेरि जर्मनले कुन देशलाई आक्रमण गरेको थियो सबैभन्दा पहिले? ल अस्ट्रियालाई, सर्बियालाई, पोल्यान्डलाई, जापानलाई। दोस्रो विश्वयुद्ध हुँदाखेरि जर्मनले सबभन्दा पहिले आक्रमण गरेको कुन देशलाई हो? दोस्रो विश्वयुद्धमा जर्मनले सबैभन्दा पहिले आक्रमण गरेको कुन देशलाई हो? किन आक्रमण गरेको थियो? किनभने जर्मनले चाहिँ भर्सेलिजको सन्धि, भर्साइलको सन्धि, के अरे भर्सेलिजको सन्धि गरेको थियो। त्यो गरेको बापत जर्मनीले धेरै आफ्नो भूभाग चाहिँ गुमाउनु परेको थियो। त्यही रिसले गर्दा जर्मनीले के गरे त? जर्मनीले चाहिँ एउटा देशलाई आक्रमण गरेर दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। अनि कुन देशलाई आक्रमण गरेको रहेछ भन्ने प्रश्न हो हाम्रो। ल फटाफट कमेन्ट गर्नुहोस् त। दोस्रो विश्वयुद्ध हुँदा जर्मनीले सर्वप्रथम कुन देशलाई आक्रमण गरेको थियो? ल अस्ट्रिया, सर्बिया, पोल्यान्ड, जापान। हो, जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेको, सर्बिया होइन है। दोस्रो विश्वयुद्ध हुँदा दोस्रो विश्वयुद्ध हुँदा जर्मनीले चाहिँ कसलाई आक्रमण गरेको थियो त? पोल्यान्डलाई आक्रमण गरेर दोस्रो विश्वयुद्ध गरेको थियो। किनकि पोल्यान्डले जर्मनीको भूभाग लिएको थियो। पहिलो विश्वयुद्धमा जर्मनीको केही भूभाग चाहिँ पोल्यान्डमा गएको थियो, त्यही भएर पोल्यान्डलाई चाहिँ जर्मनीले आक्रमण गरेर दोस्रो विश्वयुद्ध भयो। पोल्यान्डको पोल्यान्ड ल्यान्डको लागि आक्रमण गरे हो पोल्यान्ड भन्ने है। जर्मनीको ल्यान्ड गुमेको थियो, जमिन गुमेको थियो, त्यो ल्यान्ड फिर्ता गर्नको लागि पोल्यान्डसँग आक्रमण गरेको रहेछ भनेर भन्ने। ल 20 नम्बरमा रहेको छ दाण्डी मार्च केसँग सम्बन्धित रहेको छ? दाण्डी मार्च केसँग सम्बन्धित छ? कपडा कानुन, जग्गा कानुन, नुन कानुन, शान्ति आन्दोलन। दाण्डी मार्च केसँग सम्बन्धित रहेको छ भनेको छ। कपडा कानुन, नुन जग्गा कानुन, नुन कानुन र शान्ति आन्दोलन, चारवटा अप्सन दिएको छ। ल भन्नु त दाण्डी मार्च केसँग सम्बन्धित छ? सिसी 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 हो, नुन कानुन पक्का हो। दाण्डी मार्च केसँग सम्बन्धित छ? कपडा, जग्गा, नुन, शान्ति आन्दोलन। ल पहिले दाण्डी मार्च भन्या के हो त्यो बुझ्नु पर्यो होइन त, त्यसपछि कानुन भनिहाल्नुहुन्छ तपाईँहरू। ल दाण्डी मार्च कहिले भएको थियो? अहिले कति बज्यो त्यति नै बेला भएको थियो है। ल हेर्नु है, यो बेलायतले जब भारतमाथि उपनिवेशमा थियो, भारत बेलायतको उपनिवेशमा थियो, त्यो बेला बेलायतले के गर्यो त? नुनमा एउटा कानुन लगाइदियो। के भयो? बेलायतले चाहिँ नुन सम्बन्धीको कानुन लगाइदिएको थियो। नुन सम्बन्धी कानुनको अवज्ञा गर्नको लागि महात्मा गान्धीहरूले खाली खुट्टा हिँडेर समुद्रको किनारमा दाण्डी भन्ने ठाउँमा गएर त्यो नुन सम्बन्धीको त्यो नुन त्यहाँको पानी उठाएर नुनको कानुन तोडेको, नुनको कानुन अवज्ञा गरेको घटनालाई दाण्डी मार्च भनेर भनिन्छ। ल